नमस्ते, म सजिना राई, तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। धेरै समयपछिको अन्तरालमा तपाईहरुमाझ नयाँ भ्लग लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको भ्लग चाहिँ रहेको छ श्रमदानको। आजको श्रमदान चाहिँ श्रम संस्कृति पार्टीबाट स्वयम्भूनाथको सरसफाईको कार्यक्रम रहेको छ। यहाँ श्रमदान गर्नका लागि विभिन्न ठाउँहरूबाट उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवादका साथै सम्झना पनि, किनभने उहाँले गर्दा उहाँको भिजनमा यस्तो श्रमदानको स्थापना भएको छ जुन अहिलेको नेपालको अवस्थामा देश विकासको लागि अति महत्त्वपूर्ण कुरा हो। आजको श्रमदानमा चाहिँ हाम्रो खोटाङको नवनिर्वाचित सांसद आरएन राई पनि उपस्थित हुनुभएको थियो। साथै श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङज्यू पनि उपस्थित हुनुभएको थियो। तर अनफर्चुनेटली उहाँसँग चाहिँ भेट भएन, किनभने म चाहिँ अलि ढिलो पुगेको थिएँ। यतिखेरको समय चाहिँ श्रमदाताहरूले श्रमदान गरिसकेपछि खाजा खाइरहनु भएको छ। श्रमदाताहरूलाई खाजाको चाहिँ व्यवस्था गरिएको थियो। श्रमदान गर्न, देश विकास गर्न धेरै श्रमदाताहरूको उपस्थिति देखिन्थ्यो। उहाँहरूको मुहारमा, उहाँहरूको जोशमा देश विकासको हुटहुटी देखिन्थ्यो।
सम्मै यो आज तिनवटा जिल्लाको थियो अरे नि त अहिले।
हो, तर हाम्रो जस्तो ग्रुप त अरू कसैको हेरिएन।
हो, कुन पाखा साफ गर्नुभयो?
हजुर।
पारिपट्टिको, यो पार्टीको पाखा साफ गर्नुभयो। ल, म त्यहाँ गएर आज भिडियो गर्छु।
हुन्छ।
ल, तपाईँको सबै नाम?
हजुर, मेरो जसुधरा हो।
हजुर हजुर। ए, यहाँ जस आज सन्तुष्टि हुनुहुन्छ, आज हर्क साम्पाङलाई भेट्नु पाउनुभयो।
एकदमै। हजुर, एकदमै।
त्यो त अलि यो के समय यता हर्क साम्पाङज्यूले जुन बोल्नु भएको कुराहरूले गर्दा धेरै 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 अहिले चर्चामा आउनु भएको छ नि, तपाईँहरू कति खुसी हुनुहुन्छ त?
एकदमै।
श्रमदान सकिएपछिको रमाइलो कार्यक्रम, नाचगान, फोटो भिडियो, हाँसखेल, आहा कति रमाइलो श्रमदान। यो अस्तव्यस्त सहरमा हप्ताको एक दिन भए पनि यसरी सबैजना श्रमदानमा उपस्थित हुनाले देश विकासमा सहयोग पनि हुने र आफूलाई रमाइलो पनि लाग्ने। त्यसैले सबैजना हप्ताको एक दिन श्रमदान गरौँ, देश विकासमा जोड दिउँ र स्वस्थ रहौँ। यहाँ हेर्नुहोस् त कति धेरै मान्छेहरू उपस्थित हुनुभएको छ र कति धेरै रमाइलो पनि गर्नुभएको छ। यो भिडियो चाहिँ मैले भनिहालेँ, श्रमदान गरिसकेपछिको यो भिडियोको यो रमाइलो क्षण हो। तपाईहरू पनि श्रमदानमा उपस्थित हुनुहोला अनि यसरी रमाइलो गर्नुहोला। एक दिन आफूलाई फ्रेस पनि हुने, देश विकास पनि हुने। सबैलाई श्रमदानमा उपस्थित हुन अनुरोध यहाँनिर उपस्थित हुनुभएको चाहिँ विदेशीहरू पनि यसरी श्रमदानमा उपस्थित भएर यति रमाइलो गरिराख्नु भएको छ। तपाईहरू देखि नै रहनु भएको छ। यहाँ हेर्नुहोस्, विदेशी नागरिक हाम्रो पाहुनाहरू पनि यसरी श्रमदानमा आएर चाहिँ रमाइलो गरिराख्नु भएको छ।
क्या है क्या क्या?
I'm Archie, China.
भिडियो बनाउँदै जाने क्रममा चाहिँ यो बाँदरले देखे, यो बाँदरले चाहिँ उसको बच्चाको जुम्रा हेर्दैछ है। मान्छे होस् या जनावर, आफ्नो सन्तानको त साह्रै माया लाग्ने। झन् हामी आमाहरूलाई त यस्तो कुराहरू देख्दा मन छोइहाल्ने के। म चाहिँ अहिले स्वयम्भूको टपमा आएको छु। स्वयम्भूको टपमा चाहिँ यस्तो पसलहरू रहेको छ। यस्तो चिजहरू पाउने पसललाई चाहिँ के को पसल भनिन्छ मलाई चाहिँ थाहा भएन, कमेन्ट गर्नुहोला। स्वयम्भूको टपबाट चाहिँ यस्तो भ्यू देखिन्छ। यो चाहिँ काठमाडौँ सहर हो। स्वयम्भूको टपबाट देख्दाखेरि यस्तो दृश्य देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काठमाडौँ सहर यति अस्तव्यस्त सहर छ कि यहाँ यो सहरभित्र आफ्नो उकुस मुकुस भएर एउटा कोठाभित्र गुम्सिरहेको हाम्रो जीवनलाई चाहिँ श्रमदानमा आएर हामी फ्रेस हुन सकिन्छ। त्यसैले तपाईँहरू श्रमदानमा उपस्थित हुन सक्नुहुन्छ अनि रमाइलो पनि। ल यहाँबाट यस्तै दृश्यहरू देखिन्छ, यति रमाइलो देखिन्छ। तपाईँहरू स्वयम्भू गएर यसरी सहरलाई अवलोकन गर्न सक्नुहुन्छ है त। यो यति धेरै यो घरहरूको बिचमा तपाईँहरूले यहाँ हेर्नु है त, यो धरहरा देख्दै हुनुहुन्छ कि हुन्न? मैले चाहिँ यतिखेर यो धरहरालाई जुम गरेर देखाउँदैछु। जुम गर्दा चाहिँ यो धरहरा यस्तो देखिन्छ। यो चाहिँ पहिला नौतले धरहरा भनेर भनिन्थ्यो, तर त्यो चाहिँ भूकम्पले लडाएर यो चाहिँ अहिले नयाँ धरहरा बनिएको धरहरा हो। यति टाढा छ कि जुम गर्दा मात्रै देखिन्छ। अनि त्यसपछि स्वयम्भूबाट तल झर्दै गर्दाखेरि पारी हेर्दाखेरि यो चाहिँ गुम्बा, यो पनि मैले जुम गरेको छु। जुम नगर्दा चाहिँ अति धेरै उता टाढा देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला। आजलाई यति नै, thank you.